नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 113औँ शृङ्खला लिएर आएको छु। आज मैले सुदन पन्थीज्यूले प्रेषित गर्नुभएको लघुकथा बगैंचाका विवस मौरी वाचन गर्दैछु, जुन यस प्रकार छ। दुई घनघोर जङ्गलको बिचमा एउटा सुन्दर बगैँचा छ। बगैँचामा थरी थरीका फलफुल, रङ्गीचङ्गी फुल, वनस्पति, चराचुरुङ्गी, कीट पतङ्ग र केही जनावर पनि छन्। एक मालीको परिवारले पुस्तौँ पुस्तादेखि जोगाइराखेको त्यो बगैँचा लामो समयसम्म एकलौटी रजाई पनि त्यही परिवारले नै गरिरहेको थियो। समय बदलिँदै गयो। मालीलाई भए नभएको आरोप पनि लाग्न थाल्यो। अन्तत भगाइदिए मालीलाई एक हुल बाँदर, बिरालो, सर्प र बिच्छीहरू मिलेर। अहिले त्यो बगैँचामा राज गरिरहेका छन्, असीमित आय आर्जन गरिरहेका छन् तिनै बाँदर, बिरालो, अरिङ्गाल, सर्प र बिच्छीहरूले पालै पालोसँग। भागबण्डामा रजाई गर्नेहरू मिले जस्तै गर्छन्। बाँकी भाग नपाउने जनावरहरू भुक्छन्, डुक्रन्छन्, टोक्छन् र चितोर्छन् एकअर्कालाई। बगैँचाका ती मेहनती माउरीहरू चुपचाप आफ्नो काममा तल्लीन छन्, रस जम्मा गरी नै रहन्छन्। रस भएको फुल खोज्न आफ्नो बगैँचा र जङ्गलदेखि धेरै टाढा टाढा पुग्छन्। दुःख गरी मह बनाउँछन्। आफ्नै बगैँचाका केही निर्दयी जनावरहरूले त्यसरी दुःख गरी गरी सँगालेको महको घार फुटाएर लुटेर लगिदिन्छन्। कुइनाबाट महको धारा लगाउँदै सबैको आँखा अगाडि हात चाटिरहेका छन्, चाटिरहेका छन्। म कथाको अन्त्यमा आइपुगेँ। बिचरा ती विवश मौरीहरूले यो सब अत्याचार टुलु टुलु हेरिरहेका छन्, बस हेरिरहेका छन्। हस्, मिठो कथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।